अरब र करोड खाइरहेका ओलीको मन्त्री परिषदमा त्यो 78 लाख खानेवाला त निम्छरो घुसिया भयो। अब निम्छरो भन्दा ठुला घुसियालाई नहेर्ने, मन्त्री परिषदको प्रमुख ओलीजी होइन, संस्था भ्रष्टाचारको नेतृत्व ओलीजीले गर्नुहुन्छ। अरबौँको घुसको डिलिङ उहाँलाई थाहा छ, त्यहाँ उहाँले एक्सन लिनुभएको छैन। मलाई चाहिँ 78 लाखको घुस त सानो भयो, त्यस कारण यो सामान्य प्रशासन मन्त्रीको जुन घुस प्रकरण 78 लाखको प्रकरण छ, यो निम्छरो मन्त्री कम खाएको, करोड र अरब खानेमा चाहिँ यो कम लाख कम खाएको हुनाले कारवाही कम होला। यदि कारवाही नै गर्नुपर्छ भने अरब खानीबाट सुरु गर्नु पर्यो, अनुसन्धान प्रक्रिया चाहिँ माथिबाट सुरु गर्नु पर्यो। प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि सबै अहिले भएका चाहिँ मन्त्री परिषदमा रहेका अधिकांश पात्रहरू हो। मान्य ऊर्जा मन्त्रीजीको 16 अरबको ठेक्कामा 1 अरबको चेक लिएको कुरा अख्तियारमा पुगेको छ, त्यो चाहिँ नहेर्ने होइन। 78 लाखको अडियो प्रकरण फेरि यसलाई राम्रो गर्न खोजे होइन, होइन। यो 78 लाख जति 78 रुपियाँ खायो नि 78 करोड खायो नि घुस त घुसै हो। उहाँले गरेको जो गतिविधि छ त्यसलाई अडियो टेप हेर्दाखेरि सत्य हो भन्ने बुझिन्छ। उहाँले पनि कहीँ न कहीँ औपचारिक अनौपचारिक स्वीकारोक्ति गरिसक्नु भएको छ। मन्त्री परिषदको प्रमुख भएको नाताले नैतिक हिसाबले ओलीजीले जिम्मा लिनुपर्छ। स्पेन भ्रमणमा मानव तस्करी भएको छ, तस्करहरू को को हुन्, तस्करभित्र प्रधानमन्त्री पर्छ नै पर्दैन, यो पुष्टि हुँदैन। अनि प्रधानमन्त्रीको बोलीको खण्डन त गृहमन्त्रीले आजै गरिहाल्नु भने त प्रधानमन्त्रीलाई थाहा छैन भने पनि त यो मुलुकलाई त थाहा छ कसरी पुगे त्यहाँ होइन। पुगेका कुरा सत्य हो होइन, कसले पुर्यायो, कसरी पुर्याइए र त्यो चाहिँ 15 लाखसम्म खाने को बिचौलिया छन्, त्यो बिचौलियाको कनेक्सन नेक्सस चाहिँ प्रधानमन्त्री कार्यालय अथवा यो सरकारसँग छ कि छैन भने चाहिँ प्रधानमन्त्रीजी झुट बोल्नुहुन्छ, प्रधानमन्त्रीजी सत्य बोल्नै जान्नुहुन्न, प्रधानमन्त्रीजीले झुट बोल्नुभयो भन्ने कुरा चाहिँ गृहमन्त्रीको अनुसन्धान प्रक्रियामा चाहिँ आइजिपीलाई चाहिँ जब निर्देशन दिएको विषयबाटै पुष्टि हुन्छ। हुनुहुन्छ या हुनुहुन्न अनुसन्धान प्रक्रियाले पुष्टि हुन्छ। तर प्रधानमन्त्री भ्रमणको दुरुपयोग गरेर दर्जनौँ चाहिँ अब नेपालीहरू त्यहाँ पुगेको, बिचौलियाहरू मार्फत त्यहाँ पुगेको, किनकि प्रधानमन्त्रीको वरिपरि त बिचौलिया छन्, माफियाहरू छन् होइन। सम्बन्धित सरकारको दुरुपयोग गर्ने, प्रधानमन्त्रीको दुरुपयोग गर्ने, प्रधानमन्त्री भ्रमणकै दुरुपयोग गरेर स्पेन पुगेका कुराहरू, स्पेनमा चाहिँ अब भिजिट भिसाको आवरणमा पुगेको कुराहरू त बाहिर आइरहेका छन्, मिडियामा आएको छन्, हामीसँग पनि पर्याप्त प्रमाणहरू छन्। त्यसकारण अनुसन्धान प्रक्रियाको माग गर्दछ। प्रधानमन्त्री आफै गएको नाताले गर्दाखेरि नेपाल सरकारले आधिकारिक जवाफ दिनुपर्छ, प्रधानमन्त्री आफैले जवाफ दिनुपर्छ कि ती मान्छे कसरी पुगे त भन्ने विषयमा त अब अनुसन्धान गर्नुपर्छ। प्रधानमन्त्रीको भ्रमण बदनाम भयो, के सफल भयो? स्पेन घुमेर आउनुभयो, करोडौँ खर्च गरेर आउनुभयो, त्यसलाई सफलता मान्ने? अन्तर्राष्ट्रिय जगतमा के चाहिँ नेपालको उपस्थिति भयो? अन्तर्राष्ट्रिय सञ्चार मिडियाले चाहिँ प्रधानमन्त्रीको कुनै सम्बोधनलाई त्यहाँ मिडियाले चाहिँ समाचारको विषय बनाए? नेपालले के पायो त भन्दा नेपालले गुमायो। के गुमायो भन्दा करोडौँ खर्च भयो। त्यसपछि के भयो? बदनाम भयो। हो, उहाँले जे आरोप लगाइराख्नु भएको छ त्यो असाध्यै मिथ्या छ। यो वाइसेलको संलग्नता होइन, जे होइन डाहा के काम गर्यो, राम्रो काम के काम
डाहा गर्यो भन्नुभएको छ उहाँले, सरकारले राम्रो काम गर्यो, वैदेशिक जुन स्पेनमा गएको भ्रमण थियो त्यो पनि राम्रो भयो, सक्सेस भयो, डाहा गर्यो भने त्यो त सबैलाई थाहा होला नि।
के भयो, के सफल? फेरि बेचिनुपर्ने परिस्थिति आएपछि यसलाई सफलता मान्न सकिन्छ? सकिन्न। यो हामीले अनुसन्धान गर्नुपर्छ र यो प्रकरणमा जो जोडिन्छ त्यसलाई कारवाही गर्नुपर्छ भन्ने माग चाहिँ हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले अहिले पनि सम्मानित सदनबाट आज पनि विषयवस्तु उठान गर्नुभएको छ। हामीले यसको छानबिन अनुसन्धान प्रक्रियाको माग गरेका छौँ।
जस्तो गृहमन्त्रीले चाहिँ आइजिपीलाई चाहिँ यो छानबिन गर्नु भनेर निर्देशन दिएको पनि सुनियो, यसमा चाहिँ के छ भनिन्छ?
धन्यवाद। अनि गृहमन्त्री माननीय गृहमन्त्रीको चाहिँ निर्देशनबाट पुष्टि भएन र अहिलेको जुन सरकार छ यसले सबै राजकीय संरचनाहरूलाई बन्धक बनाएको छ, अपहरण गरेको छ, आफ्नो अनुकूलतामा दुरुपयोग गरेको छ। त्यस कारणले गर्दा कार्य प्रक्रिया अगाडि बढ्ने कल्पना पनि गर्न सकिन्न। ओली सरकार छौन्जेल होइन, इमान्दारलाई दण्डित गर्ने, बेइमानलाई पुरस्कृत गर्ने प्रक्रिया निरन्तर चलिरहन्छ। यसैको पछिल्लो कडीको रूपमा हामीले चाहिँ अब अहिले पछिल्ला गतिविधि जो बेइमान छन् त्यसलाई पुरस्कृत गर्ने, कुलमान घिसिङहरूलाई दण्डित गर्ने हो, केशरजङ बराललाई टियुका उपकुलपति दण्डित गर्ने, राम्रा काम गर्न खोज्ने माननीय विद्या भट्टराईलाई दण्डित गर्ने हो, राम्रा काम गर्ने दण्डित हुने, बेइमान भ्रष्ट ठग बिचौलियाहरू पुरस्कृत हुने ओली सरकारमा हुन्छ यही नै। तर हामी प्रतिपक्षमा भएको नाताले हामीले आम जनताले बुझ्ने गरी हो ओली सरकारबाट गरिएका व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासनको बारेमा हामीले दृढतापूर्वक बोलिरहेका छौँ। यो एक वर्षको अन्तरालमा यस्ता अरबौँका चाहिँ भ्रष्टाचार प्रकरण, घुस प्रकरण आएका छन्, अरबौँका कमिसन प्रकरण आएका छन्। यी सबै दण्डित गर्न लायक, सबै कानुनी दायरामा ल्याउन लायक, कानुनको कठघरामा ल्याउन लायक मन्त्रीमण्डलमा चाहिँ ओलीजीको मन्त्रीमण्डलमा सबै मन्त्रीहरू पर्छन्। त्यस अर्थमा मैले गर्दाखेरि उहाँसहित सबैको अनुसन्धान चाहिँ अब जुन जुन समयमा चाहिँ विषयवस्तु उठान गरेका छन् सबैको अनुसन्धान गर्नुपर्छ र यो भ्रष्टाचार प्रकरणमा जोडेका पात्रहरूलाई दण्डित गर्नुपर्छ।
जस्तो यसरी मान्यजी, जसरी आज तपाईँका अध्यक्षले एउटा कुरा बोल्नुभयो, यो सरकारको बजेट सर्वहारामुखी, दलितमुखी, जनजातिमुखी, जनतामुखी भएन भनेर समग्र रूपमा भन्नुभयो। तपाईँहरूले पनि लामो समय छलफल गर्नुभएको छ, यसमा चाहिँ यहाँको धारणा के छ ल भन्नुहोस् त।
हाम्रो पार्टीका सदस्य प्रचण्डले सम्मानित संसदबाट समग्र सरकारको एक वर्षको चाहिँ अब गतिविधिहरूको बारेमा जो सम्बोधन गर्नुभएको छ त्यही नै सच्चाइ हो। एक वर्षसम्म ओली सरकारले कमजोरी नगरिकन अपराध गर्यो भन्छु म। कमजोरी चाहिँ परिस्थितिजन्य हुने गर्छन्, कमजोरी सच्याउन लायक हुन्छन्, अपराध चाहिँ के भन्छ दण्डनीय हुन्छन्, दण्डित गर्नुपर्ने हुन्छ। त्यस कारण एक वर्षसम्म सरकारको तर्फबाट मूलत भ्रष्ट बिचौलिया ठग र भूमाफियाप्रति उत्तरदायी भएर चाहिँ सरकार सञ्चालन भयो र बजेट निर्माण पनि भयो। कमल प्रचण्ड नेतृत्वको सरकारको पालामा ल्याएको विकास र समृद्धिलाई केन्द्रमा राखेर कृषि र IT चाहिँ निर्यात सेवा निर्यातलाई केन्द्रमा राखेर जसरी हामीले उत्पादन रोजगारलाई केन्द्रमा राखेर बजेट ल्याएका थियौँ, त्यो सबै बजेटहरू निष्क्रिय बनाइयो, बिचौलियामा पुर्याउने काम गरेको हो भन्ने विषयमा अध्यक्ष कमल प्रचण्डले सम्मानित संसदबाट भन्नुभएको, जे अध्यक्षले भन्नुभयो त्यही नै के छ, मेरो पनि त्यसमा चाहिँ सहमति छ।
हिजो सम्मान्य प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो, हाम्रो स्पेन भ्रमण राम्रो भएको थियो, कसै कसैलाई सहन नसकेर वाइसेल लगाएर हामीमाथि विभिन्न कुराहरू आरोप लगाइयो भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। यहाँले पनि सुन्नुभएको होला, यसलाई कसरी लिनुभएको छ?
सुनिरहेको छु। यो एक वर्षको अन्तरालमा यो विदेश घुम्ने काम भन्छु म, भ्रमण भनिन्न होइन। भ्रमण हुन्थ्यो भने अन्तर्राष्ट्रिय जगतमा नेपालको बलियो उपस्थिति हुन्थ्यो। नेपालमा बलियो उपस्थिति, नेतृत्वदायी उपस्थिति कुनै पनि भ्रमणमा देखिन्न, न प्रधानमन्त्रीको न मन्त्रीको। मलाई लाग्छ सबभन्दा धेरै एक वर्षमा सबभन्दा धेरै विदेश घुम्ने काम त परराष्ट्र मन्त्रीज्यूले गरेको देखिन्छ, त्यसपछि अरू मन्त्रीहरू पनि पर्छन्। विदेश घुम्ने 1 अरब जति चाहिँ खर्च भएको देखिन्छ भ्रमणमा, 1 अरब करिब 1 अरब खर्च गरेर होइन, राष्ट्रको उपस्थिति पनि छैन र उहाँहरूको चाहिँ सहभागिता केही शिक्षा लिने काम पनि भएको छैन। यसै सन्दर्भमा पछिल्लो विदेश घुमाइको पछिल्लो उदाहरणको रूपमा हामीले प्रधानमन्त्रीको भ्रमणको दुरुपयोग गरेर, मैले प्रधानमन्त्री संलग्न हुनुहुन्छ भन्ने मलाई लाग्दैन, हुनुहुन्छ या हुनुहुन्न अनुसन्धान प्रक्रियाले पुष्टि हुन्छ, तर प्रधानमन्त्री भ्रमणको दुरुपयोग गरेर दर्जनौँ चाहिँ अब नेपालीहरू त्यहाँ पुगेको, बिचौलियाहरू मार्फत त्यहाँ पुगेको, किनकि प्रधानमन्त्रीको वरिपरि त बिचौलिया छन्, माफियाहरू छन् होइन। सम्बन्धित सरकारको दुरुपयोग गर्ने, प्रधानमन्त्रीको दुरुपयोग गर्ने, प्रधानमन्त्री भ्रमणकै दुरुपयोग गरेर स्पेन पुगेका कुराहरू, स्पेनमा चाहिँ अब भिजिट भिसाको आवरणमा पुगेको कुराहरू त बाहिर आइरहेका छन्, मिडियामा आएको छन्, हामीसँग पनि पर्याप्त प्रमाणहरू छन्। त्यसकारण अनुसन्धान प्रक्रियाको माग गर्दछ। प्रधानमन्त्री आफै गएको नाताले गर्दाखेरि नेपाल सरकारले आधिकारिक जवाफ दिनुपर्छ, प्रधानमन्त्री आफैले जवाफ दिनुपर्छ कि ती मान्छे कसरी पुगे त। प्रधानमन्त्रीलाई थाहा छैन भने पनि त यो मुलुकलाई त थाहा छ, अध्यागमलाई त थाहा छ, कसरी पुगे त्यहाँ होइन। पुगेका कुरा सत्य हो होइन, कसले पुर्यायो, कसरी पुर्याइए र त्यो चाहिँ 15 लाखसम्म खाने को बिचौलिया छन्, त्यो बिचौलियाको कनेक्सन नेक्सस चाहिँ प्रधानमन्त्री कार्यालय अथवा यो सरकारसँग छ कि छैन भन्ने विषयमा त अब अनुसन्धान गर्नुपर्छ। उहाँले जे आरोप लगाइराख्नु भएको छ त्यो असाध्यै मिथ्या छ, यो वाइसेलको संलग्नता होइन, जे होइन डाहा के काम गर्यो, राम्रो काम के काम
डाहा गर्यो भन्नुभएको छ उहाँले, सरकारले राम्रो काम गर्यो र वैदेशिक जुन स्पेनमा गएको भ्रमण थियो त्यो पनि राम्रो भयो, सक्सेस भयो, डाहा गर्यो भने त्यो त तपाईँलाई थाहा होला नि त।
के भयो, के सफल भयो? स्पेन घुमेर आउनुभयो, करोडौँ खर्च गरेर आउनुभयो, त्यसलाई सफलता मान्ने? अन्तर्राष्ट्रिय जगतमा के चाहिँ नेपालको उपस्थिति भयो? अन्तर्राष्ट्रिय सञ्चार मिडियाले चाहिँ प्रधानमन्त्रीको कुनै सम्बोधनलाई त्यहाँ मिडियाले चाहिँ समाचारको विषय बनाए? नेपालले के पायो त भन्दा नेपालले गुमायो। के गुमायो भन्दा करोडौँ खर्च भयो। त्यसपछि के भयो? बदनाम भयो। हो, प्रधानमन्त्रीको भ्रमण बदनाम भयो, प्रश्न चिन्ह फेरि बेचिनुपर्ने परिस्थिति आएपछि यसलाई सफलता मान्न सकिन्छ? सकिन्न। यो हामीले अनुसन्धान गर्नुपर्छ र यो प्रकरणमा जो जोडिन्छ त्यसलाई कारवाही गर्नुपर्छ भन्ने माग चाहिँ हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले अहिले पनि सम्मानित सदनबाट आज पनि विषयवस्तु उठान गर्नुभएको छ। हामीले यसको छानबिन अनुसन्धान प्रक्रियाको माग गरेका छौँ।
जस्तो गृहमन्त्रीले चाहिँ आइजिपीलाई चाहिँ यो छानबिन गर्नु भनेर निर्देशन दिएको पनि सुनियो, यसमा चाहिँ के छ धारणा?
धन्यवाद। अनि गृहमन्त्री माननीय गृहमन्त्रीको चाहिँ निर्देशनबाट पुष्टि भएन र स्पेन भ्रमणमा मानव तस्करी भएको छ, पुष्टि हुँदैन। अनि प्रधानमन्त्रीको बोलीको खण्डन त गृहमन्त्रीले आजै गरिहाल्नु भने तपाईँकै चाहिँ प्रश्नबाट पुष्टि भयो नि त। भनेपछि प्रधानमन्त्रीजी झुट बोल्नुहुन्छ, प्रधानमन्त्रीजी सत्य बोल्नै जान्नुहुन्न, प्रधानमन्त्रीजीले झुट बोल्नुभयो भन्ने कुरा चाहिँ गृहमन्त्रीको अनुसन्धान प्रक्रियामा चाहिँ आइजिपीलाई चाहिँ जब निर्देशन दिएको विषयबाटै पुष्टि हुन्छ। स्पेन भ्रमणमा मानव तस्करी भएको छ, तस्करहरू को को हुन्, तस्करभित्र प्रधानमन्त्री पर्छ नै पर्दैन, यो छानबिनले पुष्टि गर्छ।
यो अर्को मन्त्रीको एकजनाको यो भ्रष्टाचारको कुरा आएको छ, जुन तपाईँले पनि सुन्नु भएको होला, जुन बार्गेनिङ भएको अडियो पनि बाहिर सार्वजनिक भएको छ, पैसा त खातामा आएको छैन, घरसम्म चाहिँ पुर्याउन आएका थिए भन्ने कुरा पनि आएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
धन्यवाद। सुन, अब मैले यसलाई सामान्य रूपमा लिएको छु, किनकि यहाँ धितोपत्र बोर्डको नियुक्ति प्रकरणमा 1.5 अरबको चर्चा चलेकै हो, बिमा बोर्डको अध्यक्ष नियुक्ति प्रकरणमा 1 अरबको चर्चा चलेकै छ, गभर्नर नियुक्ति प्रकरणमा यत्रो विवाद भयो, प्रहरीहरूको बढुवा प्रकरणमा चाहिँ लाखौँ करोडौँको चाहिँ बार्गेनिङ कमिसन चलेकै हो। अरब र करोड खाइरहेका ओलीको मन्त्री परिषदमा त्यो 78 लाख खानेवाला त निम्छरो घुसिया भयो। अब निम्छरोभन्दा ठुला घुसियालाई नहेर्ने, मन्त्री परिषदको प्रमुख ओलीजी होइन, संस्था भ्रष्टाचारको नेतृत्व ओलीजीले गर्नुहुन्छ। अरबौँको घुसको डिलिङ उहाँलाई थाहा छ, त्यहाँ उहाँले एक्सन लिनुभएको छैन। मलाई चाहिँ 78 लाखको घुस त सानो भयो, त्यस कारण यो सामान्य प्रशासन मन्त्रीको जुन घुस प्रकरण 78 लाखको प्रकरण छ, यो निम्छरो मन्त्री कम खाएको, करोड र अरब खानेमा चाहिँ यो कम लाख कम खाएको हुनाले कारवाही कम होला। यदि कारवाही नै गर्नुपर्छ भने अरब खानीबाट सुरु गर्नु पर्यो, अनुसन्धान प्रक्रिया चाहिँ माथिबाट सुरु गर्नु पर्यो। प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि सबै अहिले भएका चाहिँ मन्त्री परिषदमा रहेका अधिकांश पात्रहरू हो। मान्य ऊर्जा मन्त्रीजीको 16 अरबको ठेक्कामा 1 अरबको चेक लिएको कुरा अख्तियारमा पुगेको छ, त्यो चाहिँ नहेर्ने होइन। 78 लाखको अडियो प्रकरण फेरि यसलाई राम्रो गर्न खोजे होइन, होइन। यो 78 लाख जति 78 रुपियाँ खायो नि 78 करोड खायो नि घुस त घुसै हो। उहाँले गरेको जो गतिविधि छ त्यसलाई अडियो टेप हेर्दाखेरि सत्य हो भन्ने बुझिन्छ। उहाँले पनि कहीँ न कहीँ औपचारिक अनौपचारिक स्वीकारोक्ति गरिसक्नु भएको छ। मन्त्री परिषदको प्रमुख भएको नाताले नैतिक हिसाबले ओलीजीले जिम्मा लिनुपर्छ। यो एक वर्षको अन्तरालमा यस्ता अरबौँका चाहिँ भ्रष्टाचार प्रकरण, घुस प्रकरण आएका छन्, अरबौँका कमिसन प्रकरण आएका छन्, यी सबै दण्डित गर्न लायक, सबै कानुनी दायरामा ल्याउन लायक, कानुनको कठघरामा ल्याउन लायक मन्त्रीमण्डलमा चाहिँ ओलीजीको मन्त्रीमण्डलमा सबै मन्त्रीहरू पर्छन्। त्यस अर्थमा मैले गर्दाखेरि उहाँसहित सबैको अनुसन्धान चाहिँ अब जुन जुन समयमा चाहिँ विषयवस्तु उठान गरेका छन् सबैको अनुसन्धान गर्नुपर्छ र यो भ्रष्टाचार प्रकरणमा जोडेका पात्रहरूलाई दण्डित गर्नुपर्छ।
जस्तो यसरी जसरी यो अहिलेको सरकार एक वर्ष भएको छ, जसरी अहिले विभिन्न मन्त्रीहरूमाथि जस्तो म्याक्सिमम् अधिकांश मन्त्रीमाथि जसरी भ्रष्टाचारको आरोप लागिरहँदाखेरि, अडियो लगायतका अन्य सामग्री आइरहँदाखेरि तपाईँहरू प्रतिपक्षमा जसरी आवाज उठाइराख्नु भएको छ, तर आवाज उठ्यो तर यसको निचोड केही आएन, कारवाही भएन भन्ने किसिमको गुनासो छ, यसमा के छ भन्नु?
हो, हामी सरकार होइन, यहाँलाई थाहा छ, यहाँ अहिले सरकार ओलीजीको नेतृत्वमा छ। राज्यका सबै संरचनाको चरम दलीयकरण गरेको छ, दुरुपयोग गरिएको छ। आफ्नालाई काखा अरूलाई असंवैधानिक निर्णय गर्छ हो, सम्मानित अदालतले असंवैधानिक निर्णय गर्छ दलीय प्रभाव र दबावमा बसेर, तपाईँले हेर्नुहोला। त्यस कारणले गर्दा अहिलेको जुन सरकार छ यसले सबै राजकीय संरचनाहरूलाई बन्धक बनाएको छ, अपहरण गरेको छ, आफ्नो अनुकूलतामा दुरुपयोग गरेको छ। त्यस कारणले गर्दा कार्य प्रक्रिया अगाडि बढ्ने कल्पना पनि गर्न सकिन्न। ओली सरकार छौन्जेल होइन, इमान्दारलाई दण्डित गर्ने, बेइमानलाई पुरस्कृत गर्ने प्रक्रिया निरन्तर चलिरहन्छ। यसैको पछिल्लो कडीको रूपमा हामीले चाहिँ अब अहिले पछिल्ला गतिविधि जो बेइमान छन् त्यसलाई पुरस्कृत गर्ने, कुलमान घिसिङहरूलाई दण्डित गर्ने हो, केशरजङ बराललाई टियुका उपकुलपति दण्डित गर्ने, राम्रा काम गर्न खोज्ने माननीय विद्या भट्टराईलाई दण्डित गर्ने हो, राम्रा काम गर्ने दण्डित हुने, बेइमान भ्रष्ट ठग बिचौलियाहरू पुरस्कृत हुने ओली सरकारमा हुन्छ यही नै। तर हामी प्रतिपक्षमा भएको नाताले हामीले आम जनताले बुझ्ने गरी हो ओली सरकारबाट गरिएका व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासनको बारेमा हामीले दृढतापूर्वक बोलिरहेका छौँ। आज अध्यक्ष।